साथीहरू, सम्पूर्णमा पीएससी एक्जाम प्रिपरेसनमा स्वागत गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। धेरै नगरिकन आजको विषयवस्तु लागौँ। आजको विषयवस्तु रहेको छ जुन चाहिँ लोकसेवा आयोगले बारम्बार सोधिरहने लिखित पत्रमा सोधिने महत्त्वपूर्ण प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर आइसकेका छौँ। नेपालको संविधान 2072 जब जारी भयो, जुन चाहिँ भाग 4 को धारा 51 मा राज्यका नीति अन्तर्गतको आज 51 क को राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति सम्बन्धी के कस्तो व्यवस्था रहेको छ भन्ने सन्दर्भमा विषयवस्तु रहेको छ। यसलाई एकचोटि सरस्वती हेरौँ। नेपालको राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा जुन चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापनसँग सम्बन्धित पनि यो विषयवस्तु रहेको छ। राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा कसरी हुन्छ त भन्दाखेरि नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने, त्यसैगरी विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति र सम्प्रदाय बीच विभिन्न जात जाति, भाषा, संस्कृति, धर्म र सम्प्रदाय बीच पारस्परिक सद्भाव, सहिष्णुता र ऐक्यबद्धता विभिन्न यो जुन चाहिँ समुदायहरू बीच हुनसक्छ, एउटा धर्म, जात जाति हैन, भाषा, धर्म, लिङ्ग हैन, संस्कृति समुदाय बीच के गर्ने, पारस्परिक सद्भाव कायम गर्ने, सहिष्णुता कायम गर्ने र ऐक्यबद्धता कायम गरी सङ्घीय इकाइ भन्ने बित्तिकै तीन तहको इकाइ, सङ्घ, प्रदेश, स्थानीय तहको इकाइ बीच परस्परमा सहयोगात्मक सम्बन्ध विकास गर्ने, परस्पर एउटा मिलेर गर्ने भन्ने कुरा होइन, परस्परमा सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता प्रबन्धन गर्ने। अन्तिम उद्देश्य नै के त? राष्ट्रिय एकता नै प्रबन्धन गर्नु हो, राष्ट्रिय सुरक्षा नै कायम गर्नु हो, राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा, राष्ट्र निर्माण होइन, त्यही गर्नु हो। राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षा व्यवस्था गर्ने। हामीले राष्ट्रिय सुरक्षा किन गर्छौँ भन्दाखेरि शान्ति एउटा पिस डेभलपमेन्ट कायम गर्नको लागि नै हो र सर्वाङ्गीण मानवीय विकास हो, सर्वाङ्गीण मानवीय सुरक्षा। पहिला हामीले राष्ट्रिय सुरक्षा मात्रै हेरिन्थ्यो, जब यो आधुनिक जुन चाहिँ शासनको जुन चाहिँ राज्यको दायरा विस्तार हुँदै गयो, मानवीय सुरक्षा पनि महत्त्वपूर्ण सुरक्षाको रूपमा रहन्छ। र राष्ट्रिय सुरक्षा नीतिका आधारमा जुन चाहिँ राष्ट्रिय सुरक्षा जुन चाहिँ हामीले सेक्युरिटी पोलिसी भनिन्छ आधारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल लगायत के गर्ने, यिनीहरूको सबै सुरक्षा निकायलाई सबल, सुदृढ र व्यावसायिक र समावेशी र जनउत्तरदायी बनाउने भन्ने कार्य यो भन्यो होइन। भनेपछि हाम्रा जुन चाहिँ यी चार तहका जस्तै नेपाली सेना हुनुहुन्छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाल लगायतका सबै सुरक्षा निकायलाई के गर्नु पर्यो, पहिला मजबुत बनाउनु पर्यो, संस्थागत रूपमा होस्, सुदृढ बनाउनु पर्यो, व्यावसायिक बनाउनु पर्यो, समावेशी बनाउनु पर्यो र जनउत्तरदायी बनाउनु पर्ने भनेर राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिले लिएको छ। त्यसै गरी राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने। कुनै पनि आइरहेको कुनै राष्ट्रले यदि आक्रमण गर्छ भने देशलाई, त्यो राष्ट्रको सुरक्षाको निम्ति त्यो देशमा बसोबास गर्ने नागरिकलाई के गर्ने, सक्षम र तत्पर बनाउने। त्यसै गरी पूर्व रिटायर हुनुहुन्छ, कोही कर्मचारी हुनुहोला, कोही सैनिक हुनुहोला, कोही प्रहरी हुनुहुन्छ होइन, अथवा कोही पूर्व राष्ट्र सेवा कर्मचारी हुनुहुन्छ भने ती राष्ट्र सेवा कर्मचारीहरूको ज्ञान, सिप र अनुभवलाई राष्ट्रहित जनहित प्रवर्धनमा चाहिँ प्रयोग गर्ने भनेर चाहिँ यसरी राष्ट्रिय तथा राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिमा व्यवस्था गरेको छ। जुन चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापन भनेर पनि लोकसेवा आयोगले बारम्बार सोधिसकेको छ। त्यो राष्ट्रिय सुरक्षा व्यवस्थापन भनेको एकचोटि सरस्वती हेरौँ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई संरक्षण गर्दै विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति, सम्प्रदाय बीचको ऐक्यबद्धता होइन, पारस्परिक सद्भाव, सहिष्णुता र ऐक्यबद्धता कायम गरी परस्परमा सहयोगात्मक सम्बन्ध विकास गर्ने र राष्ट्रिय सुरक्षा एउटा सिस्टमको डेभलपमेन्ट गरी शान्ति सुरक्षाको व्यवस्थापन गर्ने र सर्वाङ्गीण मानवीय सुरक्षाको प्रतिभूति गर्ने, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी बलको सबै निकायलाई सुदृढीकरण, व्यावसायिक, जनउत्तरदायी र समावेशी बनाउने र राष्ट्रले आवश्यक अनुसार नागरिकलाई राष्ट्र सेवा गर्न तत्पर तुल्याउने र पूर्व कर्मचारी, सेना, प्रहरी तथा राष्ट्र सेवक कर्मचारीसँग रहेको ज्ञान, सिप र अनुभवलाई राष्ट्रहितमा समुचित उपयोग गर्ने भन्ने नै राष्ट्रिय तथा राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिमा व्यवस्था गरिएको छ।